खान्छ उठ्नु त सर। उसको बच्चा थियो होला, कति पिर थियो होला, कति दुखी हुन्थ्यो होला। अब आमा बाबाले त अहिलेसम्म हात हालेको थिएन आफ्नो छोरालाई त। आखिरमा जनताको हाततिर खाएर बित्नु भएन त।
टिप्या थियो यति चाहिँ। अनि बेस लाद्दी मारेर पिट्यो, तिमीहरूले निले हेर्न सक्छ हाम्रो ज्यानमा भन्यो। अब्बै हो र भनेर अनि यसरी गन्जी फर्काएर निल हेरेको, बाप हेर्नै नसक्ने तालले के। अनि पापी आमाको मन, बाउआमाको चुताइ नखाएको बच्चाले आर्मीको हातको पुटाइ चुटाइ पिटाइ यसरी खाएर आएछ निल परेर भनेर म हुरहुरेर यहाँ पनि आफ्नो भदै फेरि बाबु बाबु आज।
अनि मेरो छोरोको 50,000को ज्यान त होइन नि सर। मेरो छोरो बाँचेर बसे भए त्यो 50,000 भन्दा पनि कति कमाउँथ्यो होला मेरो छोरोले। अहिले उसको आफ्नो ज्यानै गुमाएको छ नि त। मेरो त्यो छोरो बसे भए ती 50,000 मात्रै कमाएर त बस्ने थिएन नि, कति कति कमाउँथ्यो होला। अहिले उसको ज्यान बिचरा मरण भएको छ, उसको ज्यान आफैले गुमाएको छ। अनि के गर्ने त नि सर हामीले? अब।
यिनी राजकुमार चेपाङकी श्रीमती हुन्। उमेरले बल्ल 21 वर्षकी पुगेकी छिन्। यिनको काखमा एउटा अबोध बालिका छिन्। दिनभरि अरूकोमा काम गर्न गएर ल्याएको पैसाले घरको छाक टर्थ्यो। घरको 3 छोरामध्ये राजकुमार जेठा छोरा हुन्। राप्ती नदीमा घुङ्गी टिप्न गएको बेला सेनाले मरणासन्न हुने गरी कुटपिट गरे। कुटपिटबाट अचेत बनेका राजकुमार उपचारका लागि भरतपुर अस्पताल पुगे। अन्ततः सधैँका लागि अस्पतालबाटै संसारबाट बिदा भए। अर्को कान्छो छोरा 2064 सालमा क्यान्सरका कारण मृत्यु भयो। राजकुमारको आमा र श्रीमतीको आँखा टोलाइरहेको छ। साउने सङ्क्रान्तिको दिन थोरै माछा मारेर घर परिवारसँगै रमाइलो गर्ने इच्छा थियो। सोही अनुसार राप्ती नदीमा माछा मार्न गए। गाउँका दुई दिदीबहिनी सहित 7 जना मिलेर माछा मार्न थाले। बाढीले माछा मार्न समस्या भयो। राप्तीको छेउछाउमा घुँगी टिप्न थाले। यतिकैमा चितवन राष्ट्रिय निकुञ्जबाट सेनाहरू आए र उनीहरूलाई आफूहरू भएको ठाउँमा बोलाए। राप्ती नदीमा माछा मार्न कसले पठाएको भन्दै सुरु भयो शारीरिक यातना दिने क्रम। पालै पालो सबैलाई कुट्न थाले। कहिले पानीमा सुताएर पिटे, कहिले कान समात्न लगाएर पछाडिबाट पिटे। पिट्दा पिट्दै अलि परसम्म लगे। बाटोमा काठका मुढाहरू देखिन्थ्यो। जतिवटा मुढा देखियो ती सबै बोक्न लगाउँथे। नसके लाठीबाट कुटपिट गर्न फेरि सुरु हुन्थ्यो। साँझसम्म यसै गरी यातना दिए र भोलि 500 रुपैयाँ प्रति व्यक्ति जरिवाना लिएर आउने शर्तमा साँझ पख छाडे। भोलि पैसा लिएर नआए घरमै गएर थुतेर ल्याउने धम्की समेत दिए।
र वीरकुमार प्रजाल।
कति वर्ष हुनुभयो?
त्यस्तै 21।
ए, अनि राजकुमारसँग चाहिँ तपाईँको सबभन्दा पहिला विवाह चाहिँ कहिले भयो? कति भयो बिहा गरेको?
6 वर्ष।
6 वर्ष भयो बिहा गरेको।
अच्छा।
अनि कति छन् बाबु नानीहरू?
बाबु नानी त्यही एउटा छ, पहिलाको छोरी थियो, उहाँ चाहिँ बित्यो, अनि अहिलेको दोस्रो।
ए, अब सरस्वती अलिकति मलाई बताइदिनुहोस्, त्यो दिन चाहिँ अब कसरी चाहिँ घटना भएको खास चाहिँ?
खास त्यस्तै।
राजकुमारहरू त पारी गएर।
के के भयो? कति बेला चाहिँ माछा मार्न गएको थियो?
12 बजीतिर।
12 बजीतिर। अनि पुग्दाखेरि उता पुग्दाखेरि राप्ती पुग्दाखेरि त्यस्तै 1 बजीतिर
ए
अनि त्यस्तै आधा घन्टा जस्तै पुग्दाखेरि छाम्दा मार्दाखेरि घोङ्गिया पुग्दाखेरि टिपिरहनु भएको थियो अरे। अनि त्यतिखेर पुग्नुभयो अरे। अनि अब चाहिँ 1 बजी उता पुग्नुभयो। अनि पुग्दा पुग्दै अनि पछाडिबाट आर्मी एक्लै हुन्थ्यो, एक्लै हुन्छ अरे कि त्यो आर्मी, जहिले पनि एक्लै हुन्छ त्यो आर्मी। अनि त्यस्तै गर्दा माछा त्यो घोङ्गे मार्दा मार्दै भेट्यो अरे कि। अनि पछाडिबाट एकैचोटि आएर लात्तले हान्यो अरे कि आर्मीले।
ए
अनि त्यसो गर्दा अब त्यसो भन्दा भन्दा पनि नपिट्नु न सर भन्दाखेरि मानेन अरे। दुईवटा महिला छन्, दुईवटा महिलालाई सबैलाई पिटेर कि केटा मान्छेले सबैलाई पिटेर पानीमा झ्याप्दै ओल्टाइ फर्काइ गरेर पिटेर कि त्यही पनि भएन भने खोलामा पिटेर अनि पाखामा निकाल्दा नि यत्रो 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 लौरोले हाने अरे। अनि चौकी त्यहाँबाट चौकीमा लगेर ठुल्ठुलो सालको मुढा बोक्न लगायो अरे। अनि त्यो पनि भएन, त्यहाँ चौकीमा लगेर पनि पिटेर उनीहरूलाई सबैलाई गाउँको सबै दाजुभाइहरूलाई पिटेर। अनि दुईवटा मम्मीले दिदीहरूले भन्नुभयो अरे महिलाले, नपिट्नुहोस् न उसलाई त नपिट्नुहोस् न, किनभने उहाँ पहिल्यैदेखि कमजोरी अब भनेर भन्नुभयो अरे। भन्दा पनि भएन अरे। अनि भन्दा पनि भएन अरे, ओए राँडीको बान किन कराउँछ, तँलाई पनि यहीँबाट पिटेर पठाउनु पऱ्यो भनेर दुईवटा उसलाई महिलालाई भन्दाखेरि अनि त्यसो भए मैले यो ठाउँमा मैले मान्छे समातेर राखेको छु है आइज भनेर भन्यो अरे आर्मीले।
त्यो महिलालाई? ए
आखिरमा कोही पनि छैन अरे। अनि जनताहरूले के भन्नु भने न त्यसरी सजाय दिनुभन्दा त सजाय त लगेर ल अब के गर्नुहुन्छ गर्नु भन्नु काका है। उसको पनि बालबच्चा थियो नि त सर,
थियो।
बालबच्चा थियो होला, बुढी थियो होला, उसलाई कुन कति पिर। अब हाम्रो बुवा कमाएर अब घुङ्गिया तुम्जाम के हुन्छ, उनीहरूले पनि खान्छ नि, खान्छ हुनु त सर। उसको पनि बच्चा थियो होला, कति पिर थियो होला, कति दुखी थियो होला। अब आमा बाबाले त अहिलेसम्म हात हालेको थिएन आफ्नो छोरालाई त, आखिरमा जनताको हात पिरा खाएर पिट्नु भएन त।
ए अनि जस्तो ऊ चाहिँ राजकुमार घर आइसकेपछि उसको शरीरमा पिटेको डामहरू थियो?
आउँदैन बिचरा।
थियो पुरै दाम बसेको थियो, पुरै खुट्टामा लुगा मैले खोलेर हेरेँ यहाँको चाहिँ उहाँले चाहिँ तलको खोल्नुभयो, यस्तोमा पुरै चारैपट्टि हातमा पनि खुट्टामा पुरै पुरै थियो, निलै दाम बसेको थियो।
एकैछिन नबोलिदिनु हजुरहरू किन?
अनि भोलि बिहान 500 रुपियाँ जरिवाना भनेर लिएर आउनु भने अरे।
ए अँ
अनि फेरि आएन भने तिमीहरूलाई घरमै थुतेर लानु परोस् भने अरे जनताले, सेनाले।
सेनाले?
कहाँसम्मको मान्छे रहेछ त्यो?
ए त्यसपछि अनि हस्पिटल गयो जचाउन?
हजुर, जचाएर पनि अनि ल्याउनु भयो मम्मी बुवाले। अनि ल अब 3 दिनको लागि दबाई दिएर पठाउनु भएको कि डाक्टरले पनि अब भयो भने भयो, भएन भने फेरि एक्सरे गरेर हेर्नुपर्छ भने छैन। आखिरमा मेरो बुवा लास्टै भयो कि थलामा पऱ्यो। अब बार्ला बार्दैन बार्ला 4 गति फेरि खुनै बवाल बिग्रियो कि खुन चाल्यो।
खुन छाद्यो।
अब तपाईँलाई के के भएको छ भन्दा सोद्धाखेरि केही पनि भएको छैन भन्यो कि उसले कुरा लुकाएर रहेछ। अब लुकाएपछि अब मैले हेरेँ बिहान पनि अब गुमुत पनि एकै ठाउँमा के कहाँसम्मको मान्छे हेर्छ कि सर त्यो।
अब तपाईँ त भर्खरकै हुनुहुन्छ, नानी पनि भर्खरकै छ होइन? अबको चाहिँ दिन अब बिताउन अलिकति सहज त छैन, गाह्रै हुन्छ होइन?
हजुर,
अब चाहिँ तपाईँको इच्छा चाहिँ के छ, अब के गरिदियो भने हुन्छ?
मेरो त्यस्तै तपाईँहरूले जतिसम्म सक्नुहुन्छ मलाई सहयोग गरिदिनु भनेर त्यही हो। अनि त्यो उसले छ नि जसलाई मेरो बुवालाई मारेको छ नि त्यसलाई म छोड्दैन क्या, लडाइँ त्यसलाई मुद्दा हाल्नुपर्छ सर। सकेसम्म
जाने।
कारबाहीमा ल्याउनु पऱ्यो सर त्यसलाई जसरी भए पनि।
जान्दैन बिचरा।
नानीको नाम, तपाईँको छोरीको नाम चाहिँ के नि?
एलिना प्रजा हो।
एलिना पर्जा।
हजुर,
कति भयो चाहिँ उमेर?
उमेर त्यस्तै 1.5 वर्ष।
1.5 वर्ष।
1.5 वर्षको भयो।
हजुर,
ए
अब मलाई कसले सहारा दिनेछ?
अनि
अब म मेला पार्दिन सक्दैन, अब कसले दिन्छ मलाई कमाएर?
राजकुमार के गर्थ्यो खासमा काम चाहिँ?
काम त्यस्तै बल काममा जानुहुन्छ, अनि एक दिन घरमा जानुहुन्छ कमाउँदै। अब दुई पैसा एक पैसा कमाए पनि घरमै हो।
बुझेको भन्नाले नि मेरो छोरो पनि गएको हो नि त त्यो टिममा। मेरो छोरो अनि उता वल्लो घर पर उता अलिक तलतिरको पर्छ, जम्मा 5 जना केटा मान्छे 2 जना महिला हो के। त्यो अलिअलि माछा घोङ्गी पाइन्छ कि भनेर त्यो ओढेर सुत्ने झुल के, त्यो झुलको टुक्रा लिएर गएछ। अब है सल्लाहकारले पठाउने कुरा त आउँदैन नि त, बाबुआमाले जाने जाने राति निर्कुञ्ज गएर माछा मारेर ले के के मारेर ले भन्छ त, बाबुआमाले भन्दैन नि। त्यो दिन छुट्टीको दिन 1 गते पनि हो, महान चाड जस्तै हो होइन हिन्दूको त भनेर अनि त्यो दिन गएछ भुराहरू कतिखेर अब 10-11 बजीतिर गएछ। अनि बच्चाहरू काममा गयो कि आज कतातिर गएछ भनेर खोज त हुन्छ नि आफ्नो घरमा बच्चाहरू नदेखेपछि त। अनि माछा मार्नु पो गएको छ अरे नि त भेल तरी तरी। ओहो भेल अजालको साउनको भेल शिरमा पानी बर्सेको थाहा हुन्न, भलले के लताला है भुराहरू किन गयो होला, आज 1 गते पनि छ किन गइरह होला त नि जस्तो लागेर अनि त्यत्तिकै अब त्यस उसमै बसिरह्यो। आमाको मन त हो नि, कहिले आउला त नि, आहा आर्मीहरूले भेटेर के अट्याउला, फेरि बर्सात यस्तो छ मौसम यस्तो छ भनेर त्यो अत्तिरहेको थियो। अनि 5 बजीतिर आइपुग्यो बच्चाहरू होइन, ए आइछ आइछ भन्ने भयो। अनि आएर त त्यतिखेर निल घाउ आर्मीले पिटेर पठाएको केही भनेन हामीलाई, केही भनेन बच्चाहरूले। नभनेपछि अनि बेलुका अब खाइपिए गर्ने बेलामा अनि एकैचोटि अनि खानपिन भएर ल अब सुत्नु जाने, अब बिस्तारा बिस्तारामा लाग्ने बेला भएपछि अब के गर्नु ज्यान दुखेको छ भन्नु थाल्यो। उनीहरूलाई जति जति चिस्याउँदै जाँदै गऱ्यो अनि उनीहरूलाई दुख्दै आएछ होइन। अनि त्यहाँबाट केलाई ज्यान दुख्यो भन्छ, आज माछा पनि खोस्यो आर्मीले भेट्यो भने माछा मात्रै खोजिदिए त हुन्थ्यो, माछा त मार्नै भ्याएको थिएन, यति यति घोङ्गी टिप्नु भ्याएको थियो। दुई चारवटा चाहिँ त्यो जुरीतिर नेबुवाको बोट छ अरे, हामीले त थाहा छैन, देखिया पनि छैन, नेबुवाहरू यत्रो यत्रो टिपेको थियो यति चाहिँ। अनि बेस लाद्दी मारेर पिट्यो, तिमीहरूले निले हेर्नु सक्छ हाम्रो ज्यानमा भन्यो। अब्बै हो र भनेर अनि यस्तरी गन्जी फर्काएर निल हेरेको बाप हेर्नै नसक्ने तालले के। अनि पापी आमाको मन, बाबुआमाको चुताइ नखाएको बच्चाले आर्मीको हातको पुटाइ चुटाइ पिटाइ यसरी खाएर आएछ निल परेर भनेर म हुरहुरेर यहाँ पनि आफ्नो भदै फेरि बाबु बाबु आज तिमीहरूलाई आर्मीले पिट्या हो भने त पिट्या मात्रै हो र, अब ए दाईको मुखबाट त फुस्केछ भन्यो यो केटाले मलाई। अनि किन र किन धाकछोप गर्नुपर्ने थियो पिट्यो भने। अनि साथी साथीमा बिल्ला हुँदैन त, अरू त जान्छ त, सधैँ जाने मान्छेहरू त माछा ल्याउँदै भाग लाएर खान्छ, तिमीहरू त आर्मीको लात पो खाएर आएछ, कता हो एकचोटि जान्छ, तिमीहरू त लट्ठी खाएर आएछ भने बिल्ला हुन्छ, आफसे आफ बिसो भइहाल्छ नि भन्नेमा तिनीहरू धाकछोप भएर रहेछ। अनि आमाको मन त नि हत हुँदैन, यस्तो गरेर चुटाइ खाएर आएर चाहिँ के गल्ती गरेको थियो तिमीहरूले, त्यही घोङ्गी टिप्या हो, त्यही माछा मारे हो, यति यति त्यो पनि उनीहरूले राख्यो, कुट्नुसम्म कुटिहाल्यो, यत्रो यत्रो ड्याङले त दुईवटा हातले ड्याम ड्याम पिट्ने अरे, घोप्टो लडाउने अरे, बुटले ब्लाट ब्लाट यस्तो यस्तोमा हान्ने अरे, सबै निलगाउ बोकेर आएको थियो कि यत्रो यत्रो सुम्ला अहिलेसम्म पनि त छ त त्यो बच्नेहरूको निर्तो हुने पो। अनि त्यो मुटुमा दर्जा भएर त्यो मुटुमा अब रगत सरी सरी त्यतिकै अनि दबाई उपचारमा लैजाउँ भने अब के गर्नु, भोलिभन्दा पर्सिभन्दा झन् झन् सेलाउँदै गयो, घरमा छैन के, कसरी अब कहाँ भिख माग्नु जाने यस्तो अवदानको बेलामा।
तपाईँको छोराको नाम चाहिँ के नि?
सन्तलाल पर्जा।
सन्तलाल पर्जा।
हजुर।
उसको लागि बेसर चोट लाग्छ?
सबैलाई पिट्या कि 5 जनालाई।
टोटल 5 जनामा 3 जना चाहिँ छोरा मान्छे,
2जना 5 जना चाहिँ छोरो मान्छे, 2 जना चाहिँ महिला पऱ्यो नि त।
ए अँ भनेको 5 7 7 जना थिए।
उनीहरूले त्यो दिदी बहिनीहरूले, हजुर 7 जनामा उनीहरू दिदी बहिनीहरूले यस्तो पनि नपिटिदिनु, उहाँ पनि पिट्नु भयो, फेरि माथि ल्याएर नि यस्तै गरी पिट्नु भयो सर, सबैको ज्यान हुने कराउँछस् मारीहरू भन्ने रे।
राजकुमार अरूको घरमा ब्लक बोक्ने काम गर्थे। ब्लक बोकेर ल्याएको पैसाले उनीहरूको घरमा छाक टर्थ्यो, अर्थात् घरको चुलोमा आगो बल्थ्यो। कमाउने उनै जेठा छोरा थिए। अब त उनी पनि यो संसारबाट बिदा भए। घटना साउन 1 गतेको हो। घरबाट निस्किँदा राम्रै थियो। छोरो आउँदा शरीरभरि नै चोटै चोट बोकेर आयो, उनकी आमाले भनिन्। पुत्र वियोगमा आइती माया अहिले सम्हालिन सकेकी छैनन्। उनलाई कसैले पनि सम्झाउन सकिरहेका छैनन्। घरिघरि छोराको बाटो हेरिरहेकी छिन्।
दर्शकहरू, साउने सङ्क्रान्ति खास गरी चाडपर्वकै रूपमा मनाउने हामी आम नेपालीहरूको चालचलन नै छ, संस्कारकै रूपमा लिइन्छ खासमा। त्यो दिन पनि त्यस्तै भयो। साथीभाइहरू जम्मा भए र नजिकैको रापती खोलामा गएर केही माछा या घुइँहरू टिपेर त्यो दिन परिवारका बीचमा रमाइलो गर्ने एक हिसाबले योजना बनाए र स्थानीय 5 जना दाजुभाइहरू र 2 जना दिदीबहिनीहरू मिलेर नजिकैको रापती खोला पुगे। त्यसपछि केही माछा मारे, तर उनीहरूले त्यो माछा घरसम्म ल्याउन सकेनन्। सुरक्षाकर्मीहरूले उनीहरूलाई रापती नदीमै पक्राउ गरे र उनीहरूलाई शारीरिक मानसिक थुप्रै खालका यातना दिए र अन्ततः निकै चाहिँ थकित शरीर लिएर घर आइपुगे र घर आइसकेपछि पनि ती सबै सेनाले उनीहरूमाथि गरेको ज्यादती, उनीहरूमाथि गरेको शारीरिक र मानसिक दिएको यातना ती सबै खुलस्त पार्ने उनीहरूको योजना थिएन। तर पनि एक कान दुई कान हुँदै परिवारसम्म ती कुराहरू आइपुगे र अन्ततः उनीहरूको शरीरमा लागेको त्यो चोट, त्यो घाउ अस्पतालसम्म पुग्यो। अस्पतालसम्म पुगिसकेपछि अन्ततः एकजनाले ज्यान गुमाउनु पर्यो र सानो एउटा नानी छिन्। उनीहरू राजकुमारको प्रतीक्षामा बसे पनि यद्यपि राजकुमार यति बेला चाहिँ अब यो संसारमा छैनन् र परिवारहरू यति बेला बिचल्लीको स्थितिमा पुगेका छन्। मसँग राजकुमारको आमा हुनुहुन्छ, म थोरै उहाँसँग कुराकानी गर्छु। तपाईँको छोरा यो सम्भवतः जेठो छोरा है,
हजुर,
के काम गर्थ्यो खासमा?
लेबर ब्लक बनाउने।
दैनिक ज्याला मजदुरी गर्नु।
हजुर, काम गर्न जान्थ्यो, कमाएर ल्याउँथ्यो। छाक पछि अब बिहानै कमाउनु गयो, बिहानै बेलुकालाई छाक टर्नलाई ल्याउँथ्यो बिचरा। गएर खोलामा गएछ। खोलामा जाने बेलामा घोङ्गीहरू टिप्न गएको थियो। जाने बेलामा उहाँको सेनाहरूले भेटाएछ। भेटाउने बेलामा हिर्काएछ। हिर्काएर निल डाम बसाएर त्यसरी हिर्काउनु त हुन्थेन। उनीहरूले दण्ड सजाय दिनु मन छ भने जे जे गरे पनि जरिवाना तिराउनु लाए पनि हुन्थ्यो बरु, त्यस्तो मान्छेको ज्यानै लिनु त पर्ने थिएन। आखिरमा उसको पनि बुढी थियो होला, छोरी छोराहरू थियो होला। आफ्नो छोरालाई त्यस्तो गरेर ज्यानको मुद्दा, ज्यानको बदला ज्यानै लिने भन्ने कुरो छ हाम्रो, तर त्यस्तो चाहिँ गर्नु हुन्थेन। मेरो छोरोलाई, मेरो त्यही जेठो छोरो थियो, कमाएर ल्याएर दिने। अहिले अब को छ र मेरो कमाएर दिनलाई? अब श्रीमान पनि बिचरा आज हो कि भोलि हो भइसकेको छ, उसको पनि छैन, रोगी छ, कमजोरी छ, स्थितिमा पुगिसकेको छ। के गर्नु अब? झन् अहिले झन् पिरै पिर, झन् छोरी छोरोको झन् घटना यस्तो घटना बनाइदियो शत्रुले। जस्तो मेरो छोरोलाई घटना चुट कुटाइ पिटाइ गरेर गर्नुभएको छ, तर त्यस
यो बिचमा चाहिँ अब प्रशासनले कहिले 50,000 चाहिँ खर्च, क्रिया खर्च दिन्छु भनेर चाहिँ भनेको थियो अरे भन्ने, अब हिजो अस्ति पनि तपाईँको श्रीमान गाउँलेहरू पनि गएको थियो। के के भन्यो खास प्रशासन? छलफल भइरहेछ अरे नि त।
अब त्यो त श्रीमान जानुभयो, म उहाँ गएन।
तपाईँलाई सुनाएको होला नि त श्रीमानले।
सुनाएको थियो, सुनाउनु त। अनि मेरो छोरोको 50,000को ज्यान त होइन नि सर। मेरो छोरो बाँचेर बसे भए त्यो 50,000 भन्दा पनि कति कमाउँथ्यो होला मेरो छोरोले। अहिले उसको त अहिले उसको आफ्नो ज्यानै गुमाएको छ नि त। मेरो त्यो छोरो बसे भए ती 50,000 मात्रै कमाएर त बस्ने थिएन नि, कति कति कमाउँथ्यो होला। अहिले उसको ज्यान बिचरा मरण भएको छ, उसको ज्यान आफैले गुमाएको छ। अनि के गर्ने त नि सर हामीले? अब बगरजामबाट पनि त्यस्तै भनिदिन्छ अरे, किरा खर्ची मात्रै भन्छ अरे। अब त्यो 50,000 मात्रै दिएर त हामीलाई त दिन्छन्, त्यो किरा खर्च त गर्छन् होला। त्यो काम लागो हो कि के हो गर्ने भनेर भन्थ्यो क्यारे। आफूले दिमागले भन्न बोल्न सकेको छैन, लिन सकेको छैन। यो मनले, आमाको मन त के मान्थ्यो र मान्न त।
अनि पछि छलफलमा चाहिँ गएको श्रीमानले यसो यसो विषयमा आज कुरा भयो, केही तपाईँसँग सुनाउनु भएन तपाईँलाई?
भन्नुभएको थियो भन्न चाहिँ, तर मैले दिमागमा लिन सकिनँ।
राप्ती नगरपालिका 2 सूर्यमुखी टोलका राजकुमार गाउँकै अन्य 6 जना साथीसँगै घुङ्गी खोज्दै निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गरे।
7 जनाको टोली थियो, जसमा 2 जना महिला पनि थिए। जसमध्ये सेनाको कुटाइबाट घाइते सन्तोष चेपाङ अहिले पनि मुटु कापिरहेको छ। उनले भन्छन्, सेनाले छाती र ढाडमा लात्ती हानेको सम्झिँदा मुटु काप्छ। सेनाले नराम्ररी कुट्दा राजकुमारले ज्यान गुमाएको हो, उनले भने। राजकुमारसँगै घुँगी टिप्न गएका, माछा मार्न गएकाहरूको अभिभावकहरू पनि अहिले निकै त्रसित अवस्थामा छन्। राजकुमारको परिवारमा 3 दाजुभाइ, 2 दिदीबहिनी र आमा छोरा छन्। राजकुमारको एक श्रीमती र 1.5 वर्षकी छोरी छिन्। राजकुमारको बुधबार भरतपुर अस्पताल ल्याउने क्रममा मृत्यु भयो। सेनाको कुटाइबाट ढाड र तिघ्रामा सुम्लै सुम्ला भएको राजकुमार रातभरि सुत्न सकेनन्। उनलाई रातभरि ज्वरो आयो। उनकी श्रीमतीले भनिन्, राजकुमारले रगत बान्ता गर्न थालेपछि अस्पताल लगिएको हो। दर्शकहरू, पृष्ठभूमिमा देखिएको यो सानो घर, यो घरको एकापट्टि मात्रै गाह्रो लगाइएको छ। अर्कोतर्फ यो घरलाई चाहिँ बनाउनका लागि सम्भवतः राजकुमारका बुबाले इट्टाहरू ल्याएर राखेका छन्। सम्भवतः यो घर बाउ छोरा मिलेर छिट्टै बनाउने उनीहरूको सपना थियो। जस्ताले छाएको घर, घरसँगै चाहिँ अन्य अब भित्र सुत्नका लागि एउटा मात्रै खाट छ र अन्य सबै यत्रतत्र छ, अर्थात् व्यवस्थित छैन भनेको अत्यन्तै अत्यन्तै गरिब र विपन्न परिवारमा हुर्किएका यो घरको सपना बोकेको, यो घरका सबै सदस्यहरूको सपना बोकेको जेठो छोरा अब यो संसारमा रहेनन्। जेठो छोरा यो संसारमा नरहेपछि बुबा आमा, यद्यपि श्रीमती र त्यो सानो नानीको सबै सपनाहरू अब एकपछि अर्को गर्दै भत्किँदै गएको अनुभूति हुन थालेको छ। र उनीहरूले भनिरहेका छन्, उचित क्षतिपूर्ति र दोषीलाई कारबाही नभएसम्म हामीले न्यायको अनुभूति गर्न सक्दैनौँ। त्यसका लागि सरकारले हामीलाई न्याय दिन पर्यो। न्यायको चाहिँ चपेटामा परेका छौँ हामी, हामीमाथि अन्याय परेको छ। उचित क्षतिपूर्तिसहित दोषीलाई कडा कारबाही गर्नुपर्छ भन्दै उनीहरूले माग गरिरहेका छन्। तर विडम्बना, अत्यन्तै विपन्न परिवारको आवाज राज्यको सम्बन्धित पहुँचसम्म, निकायसम्म पुग्न नसक्ने यिनीहरूको पुरानै संस्कार, पुरानै समस्या हो। यो पटक झिनो आशा छ, दोषीले चाहिँ कारबाही भोग्नेछ भन्नेमा झिनो आशा छ। आशा गरौँ नेपाल सरकारले यो चाहिँ घटनालाई गहिरोसँग अध्ययन गरोस् र दोषीलाई कारबाहीको दायरामा ल्याओस् र यी परिवारलाई सरकारको तर्फबाट उचित राहत, उचित क्षतिपूर्ति मिलोस्। यति आजलाई। हामी यी घटनासँग जोडिएका अन्य विविध विषयलाई यसरी नै क्रमशः प्रस्तुत गर्दै जानेछु। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।